नमस्कार, अर्निको टेलिभिजनको प्रस्तुति कार्यक्रम सेलेब च्याटमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। विभिन्न क्षेत्रका विभिन्न हस्तीहरूसँगको अन्तरङ्ग कुराकानी हामी कार्यक्रम सेलेब च्याट मार्फत प्रस्तुत गर्ने गर्दछौँ र यसै क्रममा आज पनि हामीले निम्ताएका छौँ एकजना विशेष व्यक्तित्व। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार प्रयास दोङ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई धेरै बेर नकुराइकन कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। प्रयासजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छ हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ प्रयासजी?
अहिले जस म्युजिक फिल्डमै बिजी छु भन्नु पऱ्यो।
म्युजिक फिल्डमा आबद्ध हुनुहुन्छ अब केही समयदेखि। यो फिल्डमा आउनको लागि चाहिँ कसरी आउनुभयो तपाईँ?
सुरुमा यो फिल्डमा भनेको अब सुरु सुरुमा रहरले नै आउने हो होइन। पछिल्लो समयपछि पछि पछि हुँदै जाँदाखेरि चाहिँ अब बाध्यता हुँदो रहेछ, अनि त्यसैले अब यही फिल्डमा छु भन्नु पऱ्यो।
सङ्गीत क्षेत्रमा लागेको कति वर्ष भयो तपाईँको?
सङ्गीत क्षेत्रमा लागेको लगभग 4-5 वर्ष हो।
4-5 वर्षसम्म तपाईँ सङ्गीत क्षेत्रमा लागिसक्नु भएको छ, तर त्यति साह्रो नाम ख्याति कमाउन चाहिँ सक्नु भएको छैन। यो के कारणले गर्दा होला?
यो अब जस वास्तवमा अब यस्तो ख्याति प्राप्त भन्नाले अब अलि
भन्नाले एउटा मिडियामा तपाईँ त्यति धेरै छाइसक्नु भएको छैन होइन? प्रयासजी भनेर सायद तपाईँको गीत सुन्ने दर्शकहरू धेरै होलान्, श्रोताहरू होलान् होइन, प्रयासजीको गीत मन पराइदिने नि छन्, तर प्रयासजी भनेको यो मान्छे हो, यो फेस भएको मान्छे चाहिँ प्रयासजी हो भनेर नचिन्ने धेरै छन्। यो चाहिँ किन?
यसमा अलि आफू पनि अलिकति भर पर्छ होइन। अब जस अब अहिलेको जेनेरेसन भनेको अलिकति जोसँग अब धेरै अब पैसा छ होइन, अब उसलाई मात्रै अगाडि देख्न पाइन्छ। जोसँग अब राम्रो कला छ होइन, पछि परिरहेछ, अब जस त्यो बुझिरहेको छु मैले।
तपाईँ चाहिँ बेसिकली तामाङ संस्कृतिसँग आबद्ध भएर तामाङ सेलो होइन गीतहरू र तामाङ भाषासँग आबद्ध भएका गीतहरू मात्रै गाइरहनु भएको छ अहिले होइन टिपिकल्ली?
एकदम एकदम हो। म आफै अब तामाङ भएकोले मैले अलिकति तामाङ सेलोलाई फोकस गरेको छु। अब जस अब बिस्तारै बिस्तारै अब नेपाली पनि अलिकति अब हात हाल्ने कोसिसमा छु।
अब नेपाली गीत सङ्गीतमा चाहिँ तपाईँको हात अब कहिलेबाट हामीले पाउन सक्छौँ?
जस अब छिटै नै अब मैले सोचिसकेको छु, अब नेपाली फ्लेभर पनि अब म सुरु गर्दैछु। त्यसैले पनि अलिकति म नेपाली अब जस समाजमा चाहिँ अलिकति भिज्न सकेको छैन, अब सेलोमा चाहिँ अलिकति सेलोमा मात्रै छु अहिले भन्नु पऱ्यो।
विक्रमसम्म 2067 सालबाट चाहिँ तपाईँले आफ्नो पहिलो एल्बम निकाल्नुभयो छार गुम्बा।
हजुर।
कस्तो थियो त्यो छार गुम्बा एल्बमको बारेमा केही भनिदिनुहोस्।
छारगोङमा मेरो लागि अब प्र्याक्टिस मात्रै थियो। अब त्यो सुरुमा गरेको काम कहाँ अब जस खासै त्यस्तो केही पनि उपलब्धि भएन। अब जस अलिकति होमवर्क अभ्यास चाहिँ भयो त्यसले गर्दाखेरि, अनि पछिको एल्बमको लागि चाहिँ अलिकति होप आयो भनौँ न।
छार गुम्बामा समेटेका गीतहरू कस्ता थिए, के के थिए?
छारगोङमामा मैले तामाङ समुदायको लागि बनाइरहेको थिएँ। त्यसमा अब ऱ्याप, डुएट अनि स्याट, जस सेलो पप, सिङ्गल यो सबैले समेटेको थिएँ। खासै अब त्यही हो नि, अब नयाँ नयाँलाई।
सबै फ्लेभरको मिक्स गरेर बनाउनु भएको थियो एल्बम।
हजुर, सबै फ्लेभरको थियो तामाङमा चाहिँ, तर जस सबै फ्लेभरमा थियो।
छार गुम्बामा चाहिँ तपाईँ त्यति आर्थिक रूपमा चाहिँ सफल हुन सक्नु भएन नि,
एकदमै हो, अलिकति पछि नै पऱ्यो।
के कारणले होला त्यो चाहिँ?
त्यो के कारणले भन्दाखेरि अब खासै भन्नुपर्दाखेरि चाहिँ अब भनौँ न अब अलिकति गरिबीको कारण पनि हो। किनभनेदेखि हामी अब जुन इच्छा हुन्छ त्यससँग अलिकति धन सम्पत्तिको अलिक कमाइ मात्र हुन्छ, अब त्यही भएर पनि होला। अब आर्थिक पक्षले अलिकति कमजोर बनायो, त्यस कारणले पनि हो।
त्यसपछि तपाईँको दोस्रो एल्बम आयो विक्रमसम्म 2071 सालमा।
हजुर।
2071 सालमा निस्केको उक्त एल्बमको बारेमा केही जानकारी दिइदिनुहोस्।
2071 सालमा निक्लेको मेरो एल्बम चाहिँ अब हजुर, अल्लारे छिटो निस्केको थियो।
अल्लारे छिटो एल्बम निस्केको थियो तपाईँको 71 सालमा सायद होइन?
जुन एल्बममा चाहिँ अब सेलो गीतहरू, सेलो र तामाङ मिक्स थियो। त्यसमा चाहिँ अब तामाङ मात्रै गर्दा पनि अब अलिकति तामाङ समुदायको लागि मात्रै भएकोले अब सेलो निकाल्यो भने चाहिँ अलि नेपाली समुदायमा पनि अलिक छिटै पहिचान छ सेलोको होइन, त्यही भएर पनि सेलो गीत पनि समावेश गरेको छु त्यसमा चाहिँ। जस त्यो अल्लारे ठिटो एल्बमबाट चाहिँ अलिकति मेरो प्रयास दोङ भन्ने नाम चिन्न सकेँ भनौँ न, त्यो नै अब मेरो लागि खुसीको कुरा हो।
आफू पनि अल्लारे हुनुहुन्छ, त्यही भएर अल्लारे ठिटो भनेर नाम राख्नु भएको हो।
एकदमै भन्नु पऱ्यो। अहिलेको अब के भन्नु, अल्लारे जोबन अब आफ्नै लागि पनि अलिकति म्याच हुन्छ कि भनेर।
हजुर, अल्लारे ठिटोका केही गीतहरू दर्शकहरूले धेरै रुचाइदिनु भएको थियो होइन? यो एल्बमबाट चाहिँ कतिको तपाईँ सेटिस्फाई हुनुभएको थियो?
एकदमै अलिकति नाम चिनिने
पहिलाको एल्बमभन्दा सेकेन्ड एल्बमले तपाईँलाई जे होस् अलिकति हरेक हिसाबबाट राम्रो गरायो होइन, राम्रो पक्ष लियो भनौँ न।
एकदम राम्रो पक्ष लियो। अब त्यस एल्बम पनि अब मैले अब राम्रो राम्रो नै राखेको थियो, सङ्गीतकारहरूले राखेर काम गरेको थिएँ, जसमा अब मैले गरेको कम्पोज पनि अब जस बजारमा रुचायो भनौँ न, म आफैले गरेको चाहिँ। त्यसपछि चाहिँ अलिकति नाम चिनिन थाल्यो होइन, अनि कम्पोजिसनहरू कामहरू आउन थाले। जस धेरै राम्रो फाइदा उ गर्यो, जस फाइदा भएको थियो।
अल्लारे ठिटोले चाहिँ प्रयास दोङ भनेर एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नाम चिनायो होइन त प्रयासजी?
हजुर हजुर, एकदमै खुसी छु।
र खुसी हुनुहुन्छ?
जस आफूले गरेको कामहरू अब सफलता मिल्दै जाँदाखेरि धेरै खुसी हुँदो रहेछ।
कतिवटा गीत समेटेका थिए अल्लारे ठिटोमा?
अल्लारे ठिटोमा 6वटा गीत समावेश गरेको छ।
कस्ता कस्ता थिए?
त्यसमा अलिकति जागरण क्रान्तिकारी हिसाबको पनि एउटा थियो, डुएट तामाङ सेलो थियो, अब सेलो पपहरू थियो, अनि अरू त्यस्तै हो, डुएट सबै मिसेको थियो।
उक्त एल्बमको एउटा गीत के सुन्न मिल्छ अहिले हामीले?
त्यस एल्बमको एउटा सेलो चाहिँ सुनाउँछु म होइन, अब तामाङहरू चाहिँ अहिले नसुनाउँ होला।
हुन्छ, हजुर।
माने त राम्रो धर्ज्यूले, गुम्बा त राम्रो देउतैले, लेख बेसी खेतीपाती टाढ्दैछन् बिचरी आमा एउटैले, गडबड भएको छैन नि मैच्याङ मै छोरो ठिटो अल्लारे। यो चाहिँ अल्लारे ठिटो एल्बमको अब शीर्षक टाइटल सङ नै थियो, त्यही भएर मैले यो प्रस्तुत गरेँ।
टाइटल सङ भनौँ न होइन, एकदमै रमाइलो खालको छ होइन। यसलाई चाहिँ के सेलो, हामीले सेलो भन्छौँ होइन त प्रयासजी?
हजुर, सेलो पप सङ है।
वास्तवमा यो धेरैजनालाई सेलो भन्ने एउटा नाम चाहिँ सुनिरहेको छौँ हामीले होइन, तर यो के हो त सेलो भनेको, कस्तो खालको गीतहरू हो यो?
हजुर, सेलो भनेको यो तामाङ समुदायको लागि अलि भनौँ न, तामाङ समुदायमा अलिकति यसको चर्चा हुन्छ। जस मैले बुझ्दाखेरि चाहिँ प्रायः सबैले सेलो गीतमा चाहिँ नाच्न रुचाउँदो रहेछ, नाच्न र हल्का गुनगुनाउन। तर सेलोमा छुट्टै फ्लेभर छ। अब सेलो गाउनलाई अब सबैले रुचाए पनि गाउन अलिक गाह्रै हुन्छ, त्यसको छुट्टै फ्लेभर छ भनौँ न सेलोमा। अब उच्चारणहरू जस सेलो चाहिँ नेपाली समुदायमा पनि अलिकति छुट्टै पहिचान छ भनौँ न सेलो गीतको।
सेलो गीतका फ्लेभर छन् भन्नुभयो कि कस्ता कस्ता हुन्छन् यसका फ्लेभरहरू?
यसको फ्लेभर भनेको अलिक उच्चारणमा च्याङ्बा र मैच्याङ भन्छ होइन। अब शब्दमा हेर्दाखेरि खासै शुद्ध नै हुन्छ, तर त्यसको उच्चारण चाहिँ अलिकति फरक हुन्छ। अब म छोरा अब भनौँ न, म छोरा च्याङ्बा, अब त्यस्तो उस्तो भनौँ न, अलिकति फरक नै हुन्छ नि सेलोमा।
भन्नाले एउटा उच्चारणहरू हरेक कुरा चाहिँ यसमा फरक प्रकारको हुन्छ।
फरक पर्छ, उच्चारणमा अलिक फरक पर्छ। अब कति पनि नेपाली सङ्गीतमा बिजिसक्नुभएका दाजुहरूले दिदीहरूले पनि गाउनु भएको छ, तर खासै त्यसमा ठेट सेलो आइरहेको छैन। अब गाउन त रहर गर्नुभएको छ उहाँहरूले होइन, तर खासै सेलो फ्लेभर चाहिँ आएको छैन।
यो सेलो गीत चाहिँ हाम्रो तामाङ संस्कृतिको यो एउटा पार्ट हो।
एकदमै तामाङ संस्कृति चाहिँ मेन पार्टै सेलो गीत हो होइन। अब यो सेलो गीत सङ्गीत भन्नाले सिधै तामाङ समुदायलाई चिनिँदो रहेछ, चिनिने रहेछ।
सेलो त भइहाल्यो, त्यो बाहेकको अन्य प्याटर्न तपाईँले कस्ता कस्ता गीतहरू अहिले गाइरहनु भएको छ?
अहिले खासै मैले अरू गीतहरू गाउने गाइरहेको छैन खासै। अहिले सेलोमै छु भन्नु पऱ्यो, तामाङ सेलो सङ्गीतमै छु अहिले। खासै अरूमा पहिला चालेको छैन, अब चाहिँ अबको दिनहरूमा चाहिँ अब चाल्ने कोसिसमा छु।
अरू गीतहरूमा चाहिँ किन पाइला चाल्न टाइम नभएर अथवा त्यसको लागि अध्ययन कम भएर हो कि?
मैले अरू गीतमा अलि म जस भनौँ न आफूमा अलिकति त्यो क्षमता नै कम भएर मात्रै हो, त्यो पनि हो। किनभनेदेखि अब नेपाली गीत सङ्गीतमा अलिकति क्षमता नै चाहिन्छ, अहिले कम्पिटिसनको जमाना छ, त्यही भएर पनि बिस्तारै अभ्यासहरू हुँदै जान्छ। अलि पोख्त भएपछि चाहिँ अब नेपाली गीत सङ्गीतमा लाग्ने भन्ने चाहिँ मेरो विचार हो।
तपाईँ अभ्यास गरिरहनु भएको छ, अहिले सिकिरहनु भएको छ?
अहिले चाहिँ जे होस् अलिकति टाइमले गर्दा भ्याइरहेको छैन, पहिला चाहिँ अभ्यास गरेको थिएँ।
यो क्षेत्रमा आउनलाई जे होस् अभ्यास गर्नुभएको थियो?
एकदम गरेको पहिला।
के कहाँ सिक्नु भएको थियो, कोसँग सिक्नु भएको थियो?
मैले पहिला चाहिँ हाम्रै तामाङ समुदायकै अब उता काभ्रे आइडल भएको थियो। काभ्रे आइडल हुँदाखेरि त्यहाँ पनि सिकियो सरोज योन्जन भन्ने गुरुसँग। अनि त्यसपछि चाहिँ बागबजारमा सिकेँ, गुरुकुल म्युजिक पाठशाला, त्यहाँ गुरुदेव कामत गुरुले सिकाउनु भएको थियो। त्यसपछि अलिकति म गीत सङ्गीतमै व्यस्त भएको कारणले अलि टाइम नभएर क्लास चाहिँ निरन्तरता दिन सकेन, त्यसमा चाहिँ अलिकति दुःखी छु।
यो क्षेत्रमा आउनलाई चाहिँ सिकेर आउँदा राम्रो कि नसिकी आए पनि हुन्छ तपाईँको विचारमा?
होइन, यो क्षेत्रमा अलि सिकेरै आउनुपर्छ। अब नसिकी आउँदाखेरि अब सुर तालहरू त्यति थाहा हुँदैन, त्यही भएर पनि गाह्रो हुन्छ। अब हुन त कुनै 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 अब हावा तालमा आएर त्यतिकै पनि छन् पनि, चलेको पनि छन्।
आएका पनि छन् धेरैजना होइन?
किनभनेदेखि अहिले अब जताततै अब त्यही हो, अब पैसाकै पावर चल्छ होइन। अब त्यो भएपछि जे होस् भनौँ न गायक भन्ने, गायक गायिका भन्ने रहेछ होइन। अब मेहनत गरेर पनि आएको छ, मेहनत गरेर आएको र पैसाले उता चलेको अलिक फरक नै हुन्छ। तर त्यो पनि अब चल्नु मात्रै ठुलो कुरो होइन, टिक्न सक्नु पर्यो, त्यो पनि विचार गर्नुपर्छ सबैले।
फरक हुन्छ। प्रयासजी चाहिँ अहिले बेसिकल्ली गायक भन्दा पनि सङ्गीतकार भनेर चिनिँदै हुनुहुन्छ अरे। तपाईँ के गायन छोडेर अहिले सङ्गीतकार बन्न खोज्नु भएको हो?
होइन, त्यो होइन, मैले सङ्गीत गरेको चाहिँ किनभनेदेखि आफ्नो जीविकालाई होइन, अब यो क्षेत्रमा टिक्नको लागि मैले सङ्गीत गरिरहेको छु। किनभनेदेखि अब गाएर त खासै उपलब्धि त धेरै छैन, छन् त छ कन्सर्टहरू आउँछ, तर हाम्रो तामाङ समुदायमा एक वर्ष आउँछ लोछारमा, लोछारमा त कन्सर्ट आउँछ, तर गायकले अलिकति जिउनलाई गाह्रै हुन्छ। त्यही भएर पनि मैले सङ्गीत गरेको छु। सङ्गीत अनि शब्द सङ्गीत पनि गरेको छु मैले होइन। शब्द सङ्गीत गरेर चाहिँ अलिअलि अब आफूले होइन यताउति हिँड्नाले, म्युजिक फिल्डमा हिँड्नाले अलि टिक्न सपोर्ट भइरहेछ भन्नु पऱ्यो। त्यही भएर पनि म सङ्गीतमा पनि छु भन्नु पऱ्यो, सङ्गीत गरेर।
कतिवटा गीतमा चाहिँ तपाईँले सङ्गीत दिइसक्नु भएको छ अहिलेसम्म?
मैले लगभग लगभग 3 दर्जन जति चाहिँ मैले सेलो सङ्गीत चाहिँ गरिसकेको छु, अहिले पनि गरिरहेको छु।
यो सङ्गीत दिन सजिलो कि गीत गाउन सजिलो त तपाईँलाई?
होइन, त्यस्तै हो, उस्तो उस्तै हो, खासै गाउन पनि गाह्रै छ।
उस्तै हो। अनि दुईवटा मध्ये एउटा रोज्नु पऱ्यो अरे तपाईँले सपोज भने केलाई रोज्नुहुन्छ?
म खासै सुरुमा चाहिँ गायन क्षेत्रमै आएको हो, तर पछिल्लो समयमा अलिकति आफूले अलिकति ब्याक सपोर्टको लागि मैले कम्पोज सङ्गीत गरिरहेको छु। तर पनि अब श्रोताहरूले मन परिरहनुपर्छ, त्यो नै खुसीको कुरा हो।
जे होस्, दुवै सेक्टरमा चाहिँ दर्शक र श्रोताहरूले माया गरिरहनु भएको छ।
माया मैले पाएको छु, रुचाइरहेको छ। अब सबैले मेरो सङ्गीतहरूलाई एकदम राम्रो छ भनेर ब्याक सपोर्टहरू पाइरहेको छु, त्यो नै खुसीको कुरा हो मेरो लागि।
यस जीवनमा सेटिस्फाई हुनुहुन्छ यो सबै दर्शकहरूको मायाले, श्रोताको मायाले?
एकदमै।
अब तपाईँको तेस्रो एल्बम चाहिँ कहिले हामीले बजारमा पाउँछौँ त?
अबको 2 महिना लगभग, धेरै लागि 2 महिना लाग्छ। मेरो अहिले कामहरू सबै पेन्डिङमा छ, हुँदैछ कामहरू।
तेस्रो एल्बमको तयारी कहाँ कहाँसम्म पुग्यो, के के भयो त?
तेस्रो एल्बमको तयारी अब कुनै रेकर्ड भइसक्यो होइन, रेकर्ड भएको 2-3 वटा चाहिँ भयो, अरू चाहिँ अब एरेन्जहरू हुँदैछ भन्नु पऱ्यो।
उक्त तेस्रो एल्बम अब आउँदै गरेको तेस्रो एल्बमको कुनै गीत दर्शकहरूलाई सुनाइदिनुहोस्।
हुन्छ, मैले एउटा सेलो लोक सेलो पप सुनाउँछु। मन पर्यो भने मन पर्यो भन, ए मन पर्यो भने मन पर्यो भन, होइन भने छड्के त्यो नजर नहाना, छता छुल्ल हुन्छ नि अल्ला रे यो मन, ए छता छुल्ल हुन्छ नि अल्ला रे यो मन, मन पर्यो भने मन पर्यो भन। यो गीत चाहिँ आदरणीय दाजु एकदम अहिलेको सेलोको किङ हुनुहुन्छ उहाँ, शब्दकार कुमार स्याङमा लेख्नुभएको हो। म आफै मेरो आफ्नै कम्पोज हो यो। यो चाहिँ अब मेरो अब थर्ड एल्बममा समावेश गीत हो यो।
मन पर्यो भने मन पर्यो भन न, छताछुल्लो हुन्छ नि होइन त प्रयासजी?
मन पर्यो भने हजुर।
यसको यो शब्द चाहिँ कसको हो यो?
कुमार स्याङबा, आदरणीय दाजु कुमार स्याङबाको शब्द हो यो।
निकै नै यो रमाइलो तरिकाले यसलाई प्रस्तुत गरिएको छ क्या शब्दहरू।
एकदमै एकदम उहाँ सेलोको किङ नै हो होइन, अहिलेको एकदम चलेको। उहाँलाई चाहिँ अलिकति महँगो रेटको शब्दकार भनेर पनि चिनिन्छ होइन सेलोमा चाहिँ। अब उहाँले नेपाली गीतहरू पनि लेख्नु भएको छ, धेरै छन् होइन। सेलोमा चाहिँ उहाँ किङ नै हो, कुमार स्याङबा हो उहाँको नाम दाजु। जस मलाई धेरै सपोर्ट गर्नुहुन्छ उहाँले, खुसी लाग्छ जस।
थर्ड एल्बमको अन्य काम कारबाही जस्तै कुन कुन के के भइरहेछ?
अहिले
हाम्रो नाम फिक्स भइसकेको एल्बमको?
नाम फिक्स भइसक्यो, यो तामाङमा राखेको छु मैले। यो चाहिँ म हुन्छ, त्यो अलि तामाङमा राखेको छु, त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने अलिक सोचिरहेको छु, फिक्स गरेको छैन मैले।
त्यो चाहिँ अहिले सस्पेन्सै राखौँ, अहिले नभनौँ होइन दर्शकहरूलाई। भनेपछि अबको 2 महिनामा हामीले तपाईँको थर्ड एल्बम पनि हेर्न र सुन्न पाउँछौँ।
हजुर, सुन्न पाइन्छ।
तपाईँको विचारमा चाहिँ अब यो म्युजिक भिडियो अहिले त जुन प्रचलन छ म्युजिक भिडियो बनाउने होइन, कुनै पनि गीतको अब म्युजिक भिडियो बनाउनु कतिको आवश्यकता पर्छ एउटा गीत चल्नको लागि?
अहिलेको सपोर्टेड भनेकै म्युजिक भिडियो हो। म्युजिक भिडियो बनायो भने अब चल्यो भने त खासै जतिसुकै राम्रो भयो भने चल्न अलिक गाह्रै हुन्छ। म्युजिक भिडियो अहिलेको न्यू जेनेरेसन भनेकै अब हेर्दै सुन्दै अनि मनोरञ्जन लिँदै भनौँ न, त्यस्तो हुँदो रहेछ। अब अहिले म्युजिक भिडियोको चाहिँ धेरै सपोर्टेड छ।
कुनै पनि गीत चल्नलाई म्युजिक भिडियोको हात हुन्छ।
एकदमै हो हजुर।
कुनै पनि जस्तै नराम्रा गीतहरू होइन पनि म्युजिक भिडियो राम्रो छ भने चलेका छन् र राम्रा गीतहरू म्युजिक भिडियो अलिकति विक छ भने पनि नचलेको पनि अवस्था छ।
चलेको छ। छ, एकदम राम्रो गीतहरू पनि अहिले मरिरहेछन् भिडियोले गर्दा, किनभने अब खर्चको पक्षबाट अलिकति कमजोर गऱ्यो भने त्यो हुने रहेछ।
तपाईँले चाहिँ अब म्युजिक भिडियोलाई पनि अगाडि सँगसँगै लिएर जाँदै हुनुहुन्छ।
अबदेखि चाहिँ अब जस लिएर जाँदैछु अबदेखि चाहिँ होइन, अब जस एल्बममा एउटा चाहिँ जसरी नै म्युजिक भिडियो बनाउनै पर्छ, त्यसमा चाहिँ म लागेको छु।
एउटा गायकलाई कतिको गाह्रो सजिलो हुन्छ यो गीत निकाल्न, म्युजिक भिडियो बनाउन, बजारसम्म पुर्याउन, दर्शकहरूको ले हेर्ने सुन्ने ठाउँसम्म पुर्याउनको लागि कतिको गाह्रो पर्छ?
धेरै नै गाह्रो हुन्छ। अब मैले भने नि अलिकति अब धन सम्पत्ति पोख्त छ भने उसको लागि के भने सिम्पली कुरा हो, तर हामी जस्तो अलिक दुःख गरेर आउनेको लागि चाहिँ धेरै नै गाह्रो छ। अब जुनसुकै भनौँ न म्युजिक भिडियो बनाउनुदेखि अब मिडियासम्म अलिक पैसाको काम हुन्छ त्यहाँ, अब लेभलको होइन, कतिको खर्च गर्ने त्यही अनुसारको पब्लिसिटी हुन्छ, त्यही भएर अलिकति गाह्रै छ भन्नु पऱ्यो।
कतिको गाह्रो तपाईँले चाहिँ महसुस गर्नुभएको छ?
गाह्रो त धेरै नै गाह्रो छ होइन। अलिकति भनौँ न अरूले एक महिनामा गरिन्छ भने हामीलाई वर्षौँ लाग्छ एउटा म्युजिक भिडियो बनाउनलाई। त्यसको लागि जस मैले बोकेको फिल चाहिँ अलिक गाह्रो नै छ भन्नु पऱ्यो। मनले अब चाहेर पनि अलिकति बनाउन सकिँदैन, आर्थिक नै चाहिन्छ जताततै होइन, त्यही हो हजुर।
अब म तपाईँको व्यक्तिगत जीवनतर्फ लाग्न चाहन्छु। हजुरको जन्म कता भएको थियो?
मेरो जन्म चाहिँ काभ्रे तिमालमा भएको हो। हाल चाहिँ म भक्तपुर बस्छु।
काभ्रे तिमालमा जन्मनु भएको व्यक्ति कस्तो थियो तपाईँको बाल्यकाल?
बाल्यकाल त्यस्तै हो, अब उकालो ओह्रालो होइन, अब रोसी खोला जस, अब रोसी खोला काभ्रे तिमालको जस हरियाली वन जङ्गलतिर रमाइलो, अब जस पढ्थेँ म सानैदेखि होइन, त्यसमै
जे होस् त्यहाँको हरियालीले तपाईँलाई बाल्यकालदेखि नै एउटा साङ्गीतिक क्षेत्रमा लाग्नको लागि उत्प्रेरित गरेको थियो।
एकदमै हो। अनि खासै मलाई अब उत्प्रेरित सङ्गीतमा लाग्नुपर्छ यस्तो उस्तो भनेको चाहिँ अलिकति मलाई जोस जाँगर आउने चाहिँ मेरो दाईहरू पनि म्युजिक फिल्डमा हुनुहुन्छ, सेलो गीत सङ्गीतमा चाहिँ एकदम ठुल्ठुलै पारखीहरू हुनुहुन्छ मेरो दाजुहरू।
नाम लिन पर्दाखेरि
नाम लिन चाहन्छु। अब सङ्गीतकार सुरुमा कुबेर सिंह दोङ हो होइन, सुरु हो। अनि विश्व दोङ पनि मेरो अब आफ्नो दाई हुनुहुन्छ। अनि उहाँहरूले अब गाउनुभएको गीतहरू सुन्दा आफूलाई पनि गाउने इच्छा लाग्यो होइन, त्यही भएर पनि अलि जस म्युजिक फिल्डमा अलिकति रहरले आयो भनौँ न।
बाल्यकालमा हुँदाखेरि चाहिँ गीत गुनगुनाउनु हुन्थ्यो कि हुँदैन थियो?
एकदमै बाल्यकालदेखि नै म स्कुल लेभलदेखि नै म गीत गाउँथेँ। अनि स्टेज प्रोग्राम भयो कि अब अरूको ट्र्याकमा गीत गाउँथेँ मैले, दाइहरूकै ट्र्याकमा गीत गाउँथेँ। अनि कुनै ठाउँमा पुरस्कार पनि जितिन्थ्यो भनौँ न, सेकेन्ड पनि भएको थियो। अब जस बाल्यकालको अब ऊ यादहरू सम्झिँदा अलिकति ऊ रमाइलो लाग्छ।
घर परिवारले पनि छोरा चाहिँ पछि गएर गायक बन्छ भन्नुहुन्थ्यो?
होइन, त्यस्तो त खासै भनिँदैन थियो। अब जस घर परिवारबाट त केही थाहा छैन खासै, त्यस्तो यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर थाहा छैन, किनभने अब गाउँमै हुनुहुन्छ सबैजना मेरो घर परिवारहरू होइन।
परिवारमा चाहिँ तपाईँको कोही पनि हुनुहुन्न साङ्गीतिक क्षेत्रसँग आबद्ध भएको?
छैन छैन, मेरो आफ्नै परिवारमा चाहिँ छैन।
यो क्षेत्रमा लाग्न अनि परिवारबाट सपोर्ट पाउनु भएको छ त?
परिवारबाट खासै त्यस्तो सपोर्ट छैन, खासै केही पनि थाहा छैन उहाँहरूलाई होइन।
अनि कसरी अगाडि बढिरहनु भएको छ त?
अब
परिवारको सपोर्ट बिना त कुनै पनि काम गर्न गाह्रै हुन्छ।
गाह्रै हुन्छ। मेरो चाहिँ अलिकति बेग्लै छ मेरो कहानी होइन। म सानैदेखि अब जे होस् अब स्कुल लेभलदेखि नै कलेज लेभल पछि चाहिँ म पढेको चाहिँ स्टडी चाहिँ मैले झ्याप्पै छोडेँ होइन। छोडेपछि म भनौँ न म आफै अब मेरो उद्देश्य चाहिँ यो हो, यसको लागि चाहिँ म सपोर्ट गर्नको लागि चाहिँ अलिकति दुःख गर्नै पर्छ भनेर मैले धेरै कामहरू पनि गरेँ। अब त्यही कामहरू गरेर भनौँ न दुःख गरेर मैले एल्बम निकाल्नसम्म अब भ्याएँ भनौँ। मेरो आफ्नै उसले हो, परिश्रमले चाहिँ एल्बम निकालेको हो, मैले अब खासै कसैको सपोर्टमा होइन।
धेरै मेहनत गर्नु भएको छ, धेरै दुःख गरेर यो क्षेत्रमा आउनु भएको छ, तर यो क्षेत्रबाट त्यति तपाईँले रिटर्न पनि पाउनुहुन्न। अनि कस्तो महसुस गर्नुहुन्छ त्यो टाइम चाहिँ?
यो टाइम खासै मलाई त्यस्तो लाग्दैन, किनभनेदेखि हल्का
इन्कम वाइजको रूपमा यो क्षेत्रमा लागेर त्यति इन्कम हाई लेभलको इन्कम हुने पनि होइन होइन? र एउटा नेम एन्ड फेम मात्रै तपाईँले जुन पाइरहनु भएको छ, त्यो नेम एन्ड फेमले मात्रै त एउटा जीवन चल्न सक्दैन।
होइन होइन, हजुर, चल्न सकिँदैन हो।
सो के सोच्नुहुन्छ, कुनै दिन म यो क्षेत्रमा बेकार लागे जस्तो लाग्छ?
कहिलेकाहीँ समटाइम लाग्छ, तर खासै अब जस भनौँ स्टेजमा गएपछि दर्शक श्रोताहरूको माया पाउँदा होइन एकदमै अब खासै दुःख सुख भने के होइन, मेरो लागि अब नाम नै ठुलो हो भन्ने कुरामा चाहिँ अब सोध्छु मैले।
दाम र नाममा रोज्नु पर्दा तपाईँ नामलाई रोज्नुहुन्छ उसो भए।
हजुर हजुर, नाम नै रोज्छु म खासै। अब दामको लागि काम गऱ्यो भने त अब खासै त्यो होइन होइन, त्यतै गइन्थ्यो, काम नै निरन्तरता दिइन्थ्यो। तर मैले काम त गरिन्थ्यो दामको लागि, तर एल्बम निकाल्न मात्रै गरेँ पहिला। अब अहिले चाहिँ भने अब जति दुःख गरेको छु त्यसको मेहनतको फल चाहिँ मैले पाइरहेको छु भन्नुभयो।
यो दुःखका क्षणहरू सम्झिँदाखेरि कुनै दुःखको क्षण त्यस्तो छ जुन अहिले पनि सम्झिरहनु भएको छ यो फिल्डमा आउँदाखेरि पहिलादेखिको अहिलेसम्मकोमा?
चाहिँ मैले चाहिँ दुःखको क्षण सम्झिनु पर्दाखेरि चाहिँ अलिक स्टुडियो भन्ने कुरा चाहिँ कस्तो होला, त्यो गीत रेकर्ड गर्ने भन्ने कुरा चाहिँ देखेकै थिएन। तर त्यसको लागि पनि मैले चाहिँ अब स्टुडियो देख्नलाई भए मात्रै पुग्छ भन्ने कुरामा पनि मैले रहरमा गीत रेकर्ड गरेको थिएँ कि सुरुमा। तर पछि त अब यस गीत अहिलेको समयमा त स्टुडियो भन्ने कुरा जसले पनि देख्न पाइन्छ, यताउता हुन्छ। त्यतिखेर चाहिँ अब स्टुडियो देखाउने मान्छे पनि थिएन भनौँ, त्यतिखेर चाहिँ अलिक गाह्रै थियो। त्यही भएर पनि मैले चाहिँ अब स्टुडियो देख्नलाई भए पनि पुग्छ भन्ने त्यस्तो हिसाबले पनि मैले गीत रेकर्ड गरेको थिएँ कि। त्यो चाहिँ दुःखको क्षण सम्झिने एकदमै।
त्यसलाई चाहिँ दुःखको क्षणको रूपमा लिनुहुन्छ। तपाईँ अहिले साङ्गीतिक क्षेत्र बाहेक अरू केही काममा इन्भल्भ हुनुहुन्छ
अहिले पछिल्लो समयमा मैले लगभग 1.5 वर्ष भयो अहिले अरू काम गर्न भ्याइरहेको छैन भनौँ न।
भन्नाले अहिले यही क्षेत्रबाट तपाईँलाई राम्रो आम्दानी भइरहेछ भन्ने बुझौँ होइन त?
राम्रो आम्दानी त धेरै भएको छैन, जस टिक्न सकिरहेको छु त्यो नै ठुलो कुरा हो।
जस एउटा लाइफ सस्टेन भइरहेछ, जीविका आर्जन भइरहेछ भनौँ, चलिरहेछ भनौँ न।
हजुर, चलिरहेछ। किनभने अब एक्लो जीवन हो होइन, पारिवारिक जीवन।
ए तपाईँ विवाहित हुनुहुन्न है?
हजुर हजुर,
अनि विवाहको सोच के बनाउनु भएको छ अब?
अहिले नै मैले त्यो सोचिरहेको छैन। अलि जस 2-4 वर्ष अझै मैले अब ठाउँमा पुग्नु धेरै नै मिहिनेत गर्नु छ। अहिले त भर्खर भर्खर हल्का नाम मात्रै चिनिन थालेको छ, अब मान्छे पनि चिनिनु पऱ्यो, त्यही भएर पनि अझै धेरै दुःख गर्नु छ, त्यही भएर मैले अहिले नै सोचिरहेको छैन।
लेडिज फ्यानहरू चाहिँ कतिको छ तपाईँको?
लेडिज फ्यानहरू छ, लेडिज जेन्ट्स दुवै छ।
जस होइन, बेसिकली तपाईँ जस यङ केटा भर्खरको होइन, लेडिज फ्यानहरू अलिकति फलो गर्ने पनि धेरै होला।
छन्, धेरै छन्, तर जस मैले
कतिपयले प्रेम प्रसङ्ग गाँच्नको लागि प्रस्ताव पनि राखे होला, कतिपयले विवाहका लागि प्रस्ताव पनि राखे होला।
राख्नु त अब त्यो राखिन्छ नै होइन, केटा मान्छेलाई
कुनै फ्यान त्यस्तो छ एकदमै आफूलाई पनि यादगार हुने खालको फ्यान?
यादगार हुने फ्यान त छन् त छन् होइन, अब धेरै छन्, अब कसको नाम लिने त्यो पनि हुन्छ।
हजुर हजुर।
त्यसो फ्यानहरू टन्नै छन्, छैन भन्न मिल्दैन, उनीहरूले फेरि मलाई अब गाली गर्नु होला होइन। जस अब सबैले रुचाउनुहुन्छ मेरो अब म्युजिकल फिल्डमा चाहिँ मेरो कामहरूले, त्यो नै खुसी लाग्छ। अब प्रोग्रामहरू चाहिँ मन पराउनुहुन्छ।
प्रयासजी चाहिँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यो साङ्गीतिक क्षेत्रमा लाग्नका लागि?
प्रेरणाको स्रोत त अब मलाई अब जुनले अब स्टुडियो देखाउनु भयो होइन, हुन त अब मैले खर्च त जसले पनि गर्नुहुन्छ, मैले चाहिँ प्रेरणाको स्रोत चाहिँ मलाई अब मेरो एल्बम फर्स्ट एल्बम निकाल्नु चाहिँ अलि सपोर्ट गर्नुभएको छ दाजु कुबेर सिङदोङ, उहाँलाई सम्झिन्छु म।
आफ्नो सफलताको आज जुन अवस्थामा हुनुहुन्छ, एउटा दुःख गर्दै अहिलेसम्म आउँदाखेरि जे होस् अहिले एउटा नाम चलेको व्यक्तिको रूपमा परिणत पनि भइसक्नु भएको छ होइन? यो क्षणमा आएर आफ्ना लाइफमा जे होस् सहयोग गर्ने हातहरू कसैलाई सम्झिन चाहनुहुन्छ?
लाइफमा अब मलाई अब सपोर्ट गर्ने त हुनुहुन्छ साथीहरू, साथीभाइहरूले सबैले सपोर्ट गरिरहनु भएको छ। अनि अलि धेरै चाहिँ मेरो दिदी हुनुहुन्छ, दिदी बेनाले चाहिँ मलाई अलि सपोर्ट गर्नुभएको छ भन्नु पऱ्यो।
प्रयासजी, हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँसँग अन्य कुराकानी गर्न मलाई मन लागेको थियो, तर हामी एकदम छोटो अवधिमा छौँ। सो जाँदा जाँदै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
जति पनि हाम्रो अरनिको टिभीमा सञ्चालन गरिरहनु भएको प्रोग्राम सेल्फ च्याट सुन्दै हेर्दै रहनुभएको तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा म के भन्न चाहन्छु भने अब तपाईँहरूले मेरो जति पनि गीतहरू आइरहेछ अब त्योहरूलाई हजुरहरूको माया सधैँ यसरी नै पाइरहोस् भन्ने चाहन्छु। अहिले पनि माया पाएकै छु, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद।
प्रयासजी, हजुर पनि यहाँसम्म आइदिनु भयो होइन, तपाईँको व्यक्तिगत जीवन पनि राम्रो बनोस्, तपाईँले सोचेका सम्पूर्ण कुराहरू पुरा हुन्, तपाईँको थर्ड एल्बमले पनि एउटा सफलता पाओस्, मेरो तर्फबाट पनि शुभकामना छ। र अन्त्यमा जाँदा जाँदै हजुरको आवाजमा एउटा मिठो गीत हामी सुन्दै कार्यक्रमबाट बिदा माग्दछौँ।
हजुर, धन्यवाद दाजु। मैले भर्खरै मात्रै बजारमा ल्याएको मेरो भिडियो सायद आएको अल्लारे टु एल्बमकै गीत गाउन चाहन्छु। यस गीतमा चाहिँ अब डाइरेक्सन अब प्रेम लामा हुनुहुन्छ। प्रेम लामा दाजुले अब धेरै सपोर्ट गर्नुभएको छ यस क्षेत्रमा। उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा सबै आफ्नो ठाउँबाट गर्नुभएको कामहरूलाई म धेरै नै खुसी छु। एडिटिङदेखि लिएर डाइरेक्सन, क्यामराम्यान सबैले सम्झिन चाहन्छु म। सबैलाई धन्यवाद दिँदै म छोटो गीत गाउन चाहन्छु। यसै भर्खरै मात्रै रिलिज भएको भिडियो मान्यता राम्रो भन्ने छ होइन। मान्यता राम्रो दर्ज्यूले, गुम्बा त राम्रो देउतैले, हे मान्यता राम्रो दर्ज्यूले, गुम्बा त राम्रो देउतैले,
गुम्बा त राम्रो देउतैले, लेख बेसी खेतीपाती टर्दैछिन् बिचरी आमा एउटैले, गर्भर भएको छैन नि मैच्याङ मै छोरो ठिटो हल्लारे, गर्भर भएको छैन नि मैच्याङ मै छोरो ठिटो हल्लारे। अप्सरा जस्ती रूप रहेछ, हेर्दैमा खाइ लाग्दी ज्यान रहेछ। ए अप्सरा जस्ती रूप रहेछ, हेर्दैमा खाइ लाग्दी ज्यान रहेछ। बेसीको खेतमा धान पर्यो, मलाई त साह्रै मन पर्यो। सिरबते खुकुरी भोजपुरे दाम, लगाइदिउँला यो ज्यान औठा छाप। सिरबते खुकुरी भोजपुरे दाम, लगाइदिउँला यो ज्यान औठा छाप। मान्ने त राम्रो दर्जुले, गुम्बा त राम्रो देउतैले, लेक बेसी खेतीपाती टर्दैछिन् बिचरी आमा एउटैले, गर्भर भएको छैन नि मैच्याङ मै छोरो ठिटो हल्लारे, गर्भर भएको छैन नि मैच्याङ मै छोरो ठिटो।